सदस्यहरू, अब माननीय रक्षा मन्त्री मानवीर राईलाई रक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनका लागि रोस्टममा उभिएको छु। मैले रक्षा मन्त्रालयबाट छापिएका किताबहरू तपाईहरुको हात हातमा पुगिसकेको छ, त्यसैले प्रश्नहरू उठेका जवाफ मात्रै म दिने कोसिस गर्नेछु। एक, भक्तपुर जिल्ला सल्लाघारी स्थित च्याङ्गा गाँजेस्थान आसपासको सरकारी सार्वजनिक जग्गा नेपाल सरकारको सार्वजनिक सम्पत्ति हो। उक्त क्षेत्रको सरकारी सार्वजनिक जग्गाको संरक्षण र उपयोग हाल नेपाली सेनाले गर्दै आएको छ र त्यस स्थानमा नेपाली सेनाको शिक्षालय छ। सार्वजनिक सम्पत्तिको उपयोग स्थानीय बासिन्दाले समेत गरिरहेका छन्। उक्त क्षेत्रको रानी पोखरीमा सर्वसाधारणको लागि सहज पहुँच भएको कुरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। 2, नेपाली सेना वन जङ्गलको संरक्षण, विस्तार तथा स्वच्छ वातावरण कायम गर्न र विकास निर्माणका कार्यमा कानुन बमोजिम संलग्न हुँदै आएको छ। हाल नेपाली सेनाबाट निकुञ्ज एवं संरक्षित क्षेत्रको संरक्षण मार्फत स्वच्छ वातावरण निर्माण, वन जङ्गल विस्तार लगायत अन्य विकास निर्माणका कार्यमा सहयोग पुर्याउँदै आएको छ। सैनिक ऐन 2063 र नियमावली 2069 बमोजिम नेपाली सेनाको भर्ना, बढुवा र सरुवा बिना पक्षपात कानुन बमोजिम नियमित रूपमा भइरहेको बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। नेपालको संविधान, प्रचलित कानुन र नेपाल सरकारको निर्णय बमोजिम नेपाली सेनाले सीमा सुरक्षाको कार्यमा अन्य सुरक्षा निकायहरूसँग सहकार्य गर्दै आएको छ। नेपाल सरकारको निर्णय बमोजिम राष्ट्रिय गौरवका आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। सोको प्याकेज नम्बर 11 अन्तर्गत पर्ने सुरुबिन्दु कायम गर्ने सम्बन्धमा विवाद भई त्रिभुवन विमानस्थल अन्तर्गत त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान आइओई पुलचोक मार्फत अध्ययन भई प्रतिवेदन प्राप्त भइसकेको सुरुबिन्दु सम्बन्धमा थप निर्णय हुन बाँकी रहेको अनुरोध गर्न चाहन्छु। राष्ट्रिय एकता अभिवृद्धि र अनुशासित युवा जनशक्ति निर्माणमा राष्ट्रिय सेवा दल तालिम अत्यन्त उपयोगी रहेको र चालु आबा 2081-82 को चैत्र मसान्तसम्म कुल 7,704 जना विद्यार्थीहरूलाई तालिम दिइसकेको छ। आगामी आर्थिक वर्षमा समेत यो कार्यक्रम नियमित सञ्चालन हुने बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। विधान ऐन 2081 को दफा 36 बमोजिम प्रत्येक ऐन प्रारम्भ भएको 5 वर्ष पुरा भएको 1 वर्षभित्र र त्यसपछि 5 वर्ष पुरा भएको 1 वर्षभित्र सो ऐनको कार्यान्वयनको मूल्याङ्कन गर्नुपर्ने व्यवस्था भए बमोजिम यस मन्त्रालयसँग सम्बन्धित ऐनको कार्यान्वयनको अवस्था मूल्याङ्कन गरी सोको प्रतिवेदन सङ्घीय संसदमा पेश गर्ने प्रयोजनका लागि पेज नम्बर 2 क्रस 18मा रु 2,70,000 विनियोजन गरिएको। यस मन्त्रालयसँग सम्बन्धित अन्य कुनै नयाँ कानुन बनाउन वा संशोधन गर्दा सोको लागि समेत क्रस 19मा रु 90,000 बजेट छुट्याइएको बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु।
अन्तमा खर्च कटौतीको प्रस्ताव फिर्ता लिएर सहयोग गरिदिन हुन सबै मान्यज्यूहरूलाई अनुरोध गर्दै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 असार 7 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरामा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय अमनलाल मोदी, त्यसपछि माननीय माधव सापकोटा।
सामान्य सभामुख महोदय, सभामुख महोदयको मार्फत रक्षा मन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। के हामी नेपालका 18 वर्ष पुगेका युवाहरूलाई सैनिक ट्रेनिङ दिने कुनै योजना छ कि छैन? किनभने संसारभरि धेरै मुलुकले दिइराखेका छन्। त्यस्तै नेपाली सेनाले सडक निर्माणको लागि कतिवटा काम दिएको छ र त्यो जिम्मा कहिलेसम्म पुरा हुने र कति बजेट छ? र हाम्रो देशमा न्युक्लियस बम बनाउने योजना छ कि छैन? किनभने संसारभरि बनाइराखेको कारणले यी कुरा चाहिँ के अरे मन्त्रीज्यूबाट जवाब चाहन्छु। धन्यवाद।
माननीय माधव सापकोटा, त्यसपछि माननीय रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म माननीय रक्षा मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। रक्षा मन्त्रालयले निर्माण सम्पन्न भइसकेका जलविद्युत आयोजनाबाट नेपाली सेनालाई फिर्ता गर्ने नीतिगत निर्णय गरेको रहेछ। मैले प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्र सिन्धुपाल्चोक 1 को तातोपानी नाकासँग जोडिएको क्षेत्रमा एउटा नेपाली सेनाको टुकडी छ, एउटा तातोपानी नाका भयो, त्यसपछि त्यो नजिकै ड्राइपोर्ट छ, त्यसपछि त्यो विपदबाट सङ्कटग्रस्त क्षेत्र हो। विपदको कारण, नाकाको कारण, ड्राइपोर्टको कारण र विविध कारणले संरक्षण क्षेत्र समेत त्यहाँ छ। यस हिसाबले त्यहाँ रहेको कोदारीमा रहेको नेपाली सेनाको टुकडी हट्छ कि हट्दैन, तपाईँहरूको सैद्धान्तिक निर्णयले हट्ने हो भने त्यो नहटाएर त्यहीँ राख्न आवश्यक छ। माननीय मन्त्रीज्यूबाट स्पष्ट जवाफको माग गर्दछु। लाल सलाम।
माननीय रणेन्द्र बराली, त्यसपछि माननीय विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म यो जिज्ञासा राख्न चाहन्छु रक्षा मन्त्रीज्यूसँग। यो रक्षा मन्त्रीको मन्त्रालयको विधेयकमा, आर्थिक विधेयकमा खर्च कटौतीको मैले प्रस्ताव राखेको थिएँ। खर्च कटौती मैले यस अर्थमा राखेको छु कि यो पृष्ठ 2 क्रम सङ्ख्या 18मा लेखिएको छ, 5 वर्ष पुरानो कानुनलाई तर्जुमा गर्न एउटा, अर्को नयाँ कानुन बनाउन भनेर 19मा लेखिएको छ। यसरी कानुन बनाउन खर्च आर्थिक बजेटमा राख्ने कानुन मन्त्रालयको काम हो कि रक्षा मन्त्रालयको काम हो, यो म स्पष्ट भएन, त्यस कारण म जिज्ञासा राख्छु। धन्यवाद।
माननीय विमला सुवेदी, त्यसपछि माननीय हितराज पाण्डे।
सम्मान्य सभामुख महोदय मार्फत म मान्य मन्त्रीज्यूलाई सोध्न चाहन्छु। मान्य मन्त्रीज्यू, नेपाली सेनाको जिम्मामा रहेको राष्ट्रिय गौरवका योजनाहरू, आयोजनाहरू जो निर्माणाधीन अवस्थामा रहेका छन् तिनीहरूको योजना कहिले सम्पन्न हुन्छ? हामीले सुनिरहेका छौँ कतिपय योजनाहरू म्याद थपेर रहिरहेको छ, जस्तो फास्ट ट्र्याक, सुरुङ मार्ग, चाहिँ जलविद्युत आयोजनाहरू यो कहिले सम्पन्न हुन्छ, यसको सम्बन्धमा जानकारी चाहन्छु मान्य मन्त्रीज्यू। र त्यसै गरी यो मध्यवर्ती क्षेत्रमा जो वन सुरक्षाको निमित्त खटिएका सेनाहरूको, त्यहाँको जनताहरूको गुनासो छ, हामीलाई व्यवहार राम्रो भएन भन्ने खालको गुनासोहरू पनि आइरहेको छ। यस सम्बन्धमा पनि केही समाधान गर्न सकिन्छ कि, म यो प्रश्न राख्न चाहन्छु। धन्यवाद।
माननीय हितराज पाण्डे, त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुखज्यू, सभामुखज्यू मार्फत म माननीय रक्षा मन्त्रीसँग स्पष्ट हुन चाहन्छु। माननीय मन्त्रीज्यूले अहिले भर्खरै पनि फास्ट ट्र्याकका बारे त्यसको सुरु बिन्दुको निर्णय भएको छैन भन्नुभयो। त्यो फास्ट ट्र्याक कहिले चाहिँ सम्पन्न हुने हो? त्यो राष्ट्रिय गौरवको आयोजना हो र महत्त्वपूर्ण आयोजना हो, मेरो एउटा जिज्ञासा। र अर्को गोर्खाको बेनीघाट लार्के जो मोटर बाटो छ त्यो निर्माण चाहिँ नेपाली सेनाले गरिरहेको छ, त्यो कहिले सम्पन्न हुने योजना छ, यो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
माननीय प्रेम सुवाल।
सभामुख महोदय, रक्षा मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। नेपाली सेना बस्नु अगाडि नै भक्तपुरको चोङ्गा गणेश स्थान र त्यहाँको टुडीखेल, त्यो पोखरी, जनताको सांस्कृतिक स्थल र खेल्ने मैदान र डुल्ने पोखरी थिए, पोखरी हो। सेना बसेपछि त्यो ठाउँ, त्यो सेना बसेपछि पनि त्यो ठाउँ सार्वजनिक थियो। धेरै वर्ष पछाडि 40-41 सालतिर मात्र सेनालाई सो जग्गा पोखरी दर्ता गर्न लगाइएको हो। सेनाको नाउँमा दर्ता भएपछि जिल्लाका जनताको श्रमदान र चन्दामा सांस्कृतिक स्थल, पोखरी, टुडीखेल संरक्षण र निर्माणमा अवरोध भयो। सांस्कृतिक सम्पदा र मुआब्जा विवाद भएको बारा काठमाडौँको फास्ट ट्र्याकमा नेपाली सेना संलग्न हुनु ठिक होइन। जिल्ला जिल्लामा विद्यालय, कलेज, अस्पताल बनाउनको निम्ति फास्ट ट्र्याकको बजेट लगेको खण्डमा देशको सन्तुलित विकास हुन्छ। नेपाली सेनाले यो विषय पनि सोच्नुपर्ने हुन्छ, रक्षा मन्त्रालयले यो विषय पनि सोच्नुपर्ने हुन्छ। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय रक्षा मन्त्री मानवीर राईलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्यज्यूहरूबाट पूरक प्रश्नको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मान्य अमनलाल मोदीज्यूले सोध्नुभएको 18 वर्षका पुगेका युवाहरूलाई अथवा नेपाली युवाहरूलाई ट्रेनिङको व्यवस्था गर्न के मिल्दैन र भन्ने कुरा अत्यन्त राम्रो प्रश्न हो। अहिले हामीले विभिन्न प्लस टूहरू माध्यमिक विद्यालयहरूमा यो चाहिँ एउटा ट्रेनिङ, एनसिसीको ट्रेनिङहरू सबै विद्यालयहरूले माग गरे अनुसार हामीले पुर्याउन सकेका छैनौँ। अहिले मुख्य कुरा तपाईँहरूलाई थाहा छ, आर्थिकै कुरा रहन्छ। ट्रेनिङमा हामीले संलग्न गराइसकेपछि न्यूनतम खाजा, न्यूनतम केही सुविधाहरू दिनुपर्ने हुन्छ। आगामी दिनहरूमा अर्थ मन्त्रालय सरकारको चाहिँ आर्थिक अवस्था राम्रो हुँदाखेरि यो गर्न सकिन्छ। आगामी दिनहरूमा यस विषयमा हामी अगाडि बढेर जान सक्छौँ। अर्को कुरा उहाँले भन्नुभएको छ, यत्रो चाहिँ विभिन्न बमहरू विभिन्न मुलुकमा बनाइरहेका छन्, हाम्रो देशमा किन बनाउनु मिल्दैन भन्ने कुराहरू। यी विषयहरू हाम्रो आवश्यकता र नेपाल सरकारले निर्णय गरे अनुसार, हामीले बजेट तर्जुमा गरे अनुसार भोलिका दिनहरूमा होला। अहिले हामीले यो रोस्टमबाट अहिले नै यो गर्छौँ त्यो गर्छौँ भनेर धेरै भनिहाल्नु धेरै उपयुक्त नहोला। यस विषयमा यति भन्न चाहेँ। माननीय माधव सापकोटाले उठाउनु भएको नेपाली सेनाले सुरक्षा गर्दै आएका जलविद्युतहरूको अहिले टुकडीहरू, सेनाका फोर्सहरू हटाइएका छन्, त्यो किन हटाइयो भन्ने उहाँको जिज्ञासा रह्यो। नेपाली सेनाले, नेपाल सरकारले जहाँ आपद पर्छ, चाहे राष्ट्रिय जलविद्युतहरूको सुरक्षा, चाहे जुनसुकै अवस्थामा सरकारले पठाउन पनि सक्छ, कहिलेकाहीँ फिर्ता लिन नि सक्छ। यो कुराहरू भोलिका दिनहरूमा हामी अबका दिनहरूमा छलफल गरेर समाधान गर्न सक्छौँ। माननीय रणेन्द्र बराइलीले खर्च कटौतीको प्रस्ताव राख्नुभएको छ। लगायत कानुन बनाउने कुरा निश्चित रूपले मूल कानुन कानुन मन्त्रालयले नै ल्याउँछ, तर आफ्ना आफ्ना मन्त्रालयको ऐन कानुनहरू संशोधन गर्ने कुराहरू सबै मन्त्रालयहरूको छन्, हुन्छन् आवश्यकता अनुसार। ती कुराहरू त आफ्नै मन्त्रालयले गर्नु पर्यो। त्यसो भएको हुनाले अहिले जुन चाहिँ बजेटहरू हामीले त्यसमा छुट्याइरहेका छौँ, यी आवश्यक परेनन् भने यी कानुनहरू ऐनहरू आफ्ना मन्त्रालयले बनाउन नपर्दाखेरि त्यो पैसाहरू नेपाल सरकारकै खातामा रहन्छ। बनाउनु परेछ भने पनि यही हाम्रो संसदमा समितिहरूमा गएर नै बन्ने कुरा हो। त्यसैले मान्यज्यूलाई यी कुराहरू अनुरोध गरेँ। मान्य विमला सुवेदीले सोध्नुभएको छ, फास्ट ट्र्याक को कामहरू जति चाहिँ छिटो हुनुपर्ने अलि भइरहेको छैन, करिडोरहरू नेपाली सेनाले जिम्मा लिएको कुराहरू अलिक कम भइरहेको छ भन्ने कुरा राख्नु भएको छ। फास्ट ट्र्याकहरू विशेष गरी फास्ट ट्र्याकको कुरा अलिकति भन्न चाहन्छु। काठमाडौँ मधेस तराई जाने फास्ट ट्र्याक लगभग 41-40% कामहरू सकिएको छ। अब केही दिनभित्र, केही महिनाभित्र सम्भवतः हामी उल्लेख्य प्रगतिमा हामी पुग्नेछौँ। र यसको म जानकारी गराउन उपयुक्त लागेको विषय के छ भने काठमाडौँ खाल्डोभन्दा बाहिर जहाँ यो डाँडाभन्दा उताको तराई क्षेत्र सबै क्षेत्रको जमिनहरू लिने काम सबै सकिएको छ। यसका सबै प्रक्रियाहरू समाप्त भएको छ। त्यसैले अब जमिनको समस्या कहाँ आन्दोलन होला, विरोध होला, यी कुराहरू उजुरी आउला भन्ने कुराहरू समाप्त भएको छ। काठमाडौँको जो हाम्रो खोकना क्षेत्र ललितपुरमा छ, त्यो क्षेत्रमा हाम्रो चाहिँ मुख्य हाम्रो पोइन्ट बनाउने कुरा अलि विवादित भएर अहिले त हामीले मैले भन्नुपर्दा यो रोस्टमबाट भन्नुपर्दाखेरि खोकनै भन्नुपर्छ कि भोलि, तर यो विषयमा सरकारले सोचिरहेको छ त्यहाँको जनताको मागहरू के गरेर सम्बोधन गर्न सकिन्छ, हामी बा अन्यत्र सर्नुपर्ने या के गर्नुपर्ने भन्ने कुरामा हामी अहिले अलि सोचिरहेका छौँ। त्यसैले त्यो क्षेत्रमा हामीले फास्ट्र्याक निर्माणका कामहरू गतिविधि अगाडि बढाएका छौँ। डाँडाभन्दा उता पछाडिका क्षेत्रहरू सबैतिर हामी क्रियाशील छौँ। केही दिनभित्र एउटा महत्त्वपूर्ण मोटरेबल पुलको उद्घाटन पनि हुन लागेको छ। यिनै कुराहरू जानकारी राखेँ। जलविद्युतहरूको सन्दर्भमा पनि उहाँले उठाउनु भएको थियो। जलविद्युतहरूको सुरक्षा मात्रै नेपाली सेनाले गर्छ र बनाउने कुरा जलविद्युतहरूको गर्दैन। मान्य हितराज पाण्डेले उठाउनु भएको विषय फास्ट्यागको कुरा अनि गोर्खाको माथिल्लो क्षेत्रमा नेपाली सेनाले बाटो खन्ने काम किन गरेन भन्ने कुरा उहाँले भन्नुभएको छ। फास्ट्यागको कुरा मैले भनिसकेँ। गोर्खाको माथिल्लो क्षेत्रमा 2 करोड क्यारा पैसा छुट्याइएको देखिए। त्यहाँको गाउँपालिकाको अध्यक्ष पनि मलाई भेट्न आउनुभएको थियो। मैले नेपाली सेनाको प्रमुखसँग, चिफ साहबसँग बोलाएर छलफल गर्दाखेरि अहिले तत्काल हामीले जिम्मा लिएको कामहरू यत्रो धेरै छ, चाहिँ हाम्रो बेली ब्रिज निर्माण गर्नेदेखि लिएर थुप्रै ठाउँहरूको करिडोरहरू हाम्रो जिम्मेवारीमा छ। अहिले तत्काल हामीले चाहिँ त्यो गोर्खामा गएर काम गर्न गरिहाल्ने अवस्था अहिले रहेन। भोलिको दिनहरूमा अलिकति हाम्रो जनशक्तिले पुग्यो भने बनाउला भन्ने कुरा उहाँले बताउनु भयो र हाम्रो चाहिँ जनशक्ति नभइसकेपछि गोर्खा हामीले पठाउन सकेनौँ। मान्य प्रेम सुवालले उठाउनु भएको कुरा विशेष गरी भक्तपुर केन्द्रित एउटा त्यो क्षेत्रको हिजो खेल मैदानहरू परापूर्वकालदेखि हुँदै आएको 41-42 सालदेखि त्यो नेपाली सेनाले लिँदाखेरि अहिले त्यसले समस्या बनायो। त्यहाँ चाहिँ एउटा मन्दिर रहेको कुरा पनि उहाँले बताउनु भएको छ। कुनै दिन म एकचोटि हेर्न आउँला पनि भनेको छु, आउँला एक दिन, कुनै एक दिन हेर्न जाउँला। र त्यो अहिले सरकारी जग्गा स्वाभाविक नेपाली सेनाले आवश्यक पर्यो माग्यो र नेपाल सरकारले पनि आवश्यकता पर्यो दियो। 41-42 सालतिर दिइसकेपछि त्यहाँ अलिकति जात्राहरू मनाउन, खेल चाहिँ कुदहरूको सन्दर्भमा त्यहाँको चाहिँ मन्दिरहरूमा पूजा गर्नलाई अलि असहज भएको कुरा बताउनु भएको छ। त्यसलाई एकचोटि हामीले हेरेर के गर्न सकिन्छ, नेपाली सेना हामी सबै बसेर रक्षा मन्त्रालय बसेर त्यहाँको स्थानीय मान्यज्यूहरू लगायत अरू त्यहाँको स्थानीय बासिन्दासँग छलफल गरेर यसको विषयमा चाहिँ समाधान गर्ने कोसिस प्रयत्न गरौँला। अन्तमा पूरक प्रश्नको लागि सबै मान्यज्यूहरूलाई धन्यवाद भन्दै मेरो आफ्ना भनाइ पनि अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, रक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।